नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शक मित्र, यस कार्यक्रममा हामीले नेपाली शिक्षा क्षेत्रमा घट्ने हरेक घटना जस्ताको तसै तपाईँहरूमाझ देखाउँदै आइरहेका छौँ। विशेष गरी अबको शिक्षा कस्तो र अब शिक्षालाई राज्यले कसरी लिनुपर्छ या शिक्षालाई विकास गर्नका लागि जुन संविधान त शिक्षालाई एउटा मौलिक हकका रूपमा राखेर जुन स्पष्ट व्यवस्था गरिएको छ ती कुराहरूलाई कार्यान्वयन गर्न कतिको चुनौती छ, चाहे त्यो विद्यालय त होस् चाहे त्यो विश्वविद्यालय त होस्, यी लगायतका विषयवस्तुहरूमा हामी विशेष गरी साताव्यापी चर्चा परिचर्चामा रहेका शिक्षाका गतिविधिमा केन्द्रित रहेर सम्बन्धित पक्षहरूसँग बहस गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि एउटा अन्य अलि विद्यालय त विश्वविद्यालय भनौँ, विशेष गरी शिक्षा त शिक्षा नै, तर अलिकति फरक पाटो जहाँ आम दर्शक आम विद्यार्थीहरूलाई जानकारी नहुन पनि सक्छ र हुन त अधिकांशलाई यति बेला यो नेटको पहुँचले गर्दा जानकार भएको विषय हुन सक्ला, तर तैपनि अझै कतिलाई जानकारी हुन नसक्ला यो विषय। त्यस्तो एउटा विषय अर्थात् खुल्ला विश्वविद्यालय नेपालमा पनि जसरी विश्वभरि अवलम्बन गरेको छ ओपन युनिभर्सिटीको कन्सेप्ट, त्यो यति बेला नेपालमा खुल्ला विश्वविद्यालय सञ्चालनमा आइसकेको छ र 3 वर्ष पुरा भइसकेको छ। अर्थात् तपाईँले घरमै बसेर उच्च शिक्षा पुरा गर्न सक्नुहुन्छ। त्यसका लागि कलेज जानुपर्ने या विश्वविद्यालय धाउनुपर्ने परिस्थितिको अन्त्य या तपाईँ आफ्नो काममा व्यस्त रहिरहँदाखेरि पनि आफ्नो उच्च शिक्षालाई पुरा गर्नका लागि राम्रो माध्यम बन्न सक्छ खुल्ला विश्वविद्यालय। आज यिनै विषयवस्तुमा के हो खुल्ला विश्वविद्यालय, के के अध्ययन गर्न पाइन्छ यहाँ, अध्ययन पश्चातका कुराहरू के कुराहरू हुन सक्छन्, यो महँगो छ या कस्तो छ, यी लगायतका सम्पूर्ण विषयवस्तुमा कुराकानी गर्नका लागि हामीसँग विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर लेखनाथ शर्मा हुनुहुन्छ। सर, स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद दीपकजी, एकदम ठिक छु।
यो खुल्ला विश्वविद्यालय,
हजुर,
ओपन युनिभर्सिटी भनौँ न, के हो सर यो खुल्ला विश्वविद्यालय?
वास्तवमा अब खुला विश्वविद्यालयको अवधारणा 70देखि नै संसारमा आइरहेकै हो होइन। हामी सबैले सबभन्दा पुरानो अलि इस्टाब्लिस र बेन्चमार्ककै रूपमा लिने खुला विश्वविद्यालय भनेको ओपन युनिभर्सिटी युके हो, युकेको खुला विश्वविद्यालय हो। त्यसपछि हाम्रै छिमेकमा आउँदा पनि इन्दिरा गान्धी ओपन युनिभर्सिटी लगायत अब त्यहाँ इन्डियामै बनेको पहिलो त अम्बेडकर ओपन युनिभर्सिटी लगायत अरू थुप्रै ओपन युनिभर्सिटिजहरू छन्, पाकिस्तानमा छन्, चाइनामा छ, कोरियामा छ होइन, जापानमा पनि छ कि सबै ठाउँमा खुला विश्वविद्यालयहरूको स्थापना भएको छ। खास गरिकन यो जीवन पर्यन्त शिक्षा, लाइफ लङ लर्निङको कन्सेप्टलाई को आधारमा, दर्शनको आधारमा मानिसहरूले आफ्नो सिकाइलाई निरन्तरता गर्न पाउनुपर्छ एउटा पाटो। अर्को, हरेक राज्यले चाहिँ आफ्ना नागरिकहरूलाई शिक्षाको पहुँच दिन्छु भनेर विभिन्न किसिमको कमिटमेन्ट गरेकै हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कमिटमेन्ट सबै हुन्छ। त्यो सबै कमिटमेन्ट पुरा गर्नलाई चाहिँ यो एउटा वैकल्पिक तरिका हो शिक्षा प्रदान गर्ने। विद्यालय तहमा खुला विद्यालय हुन्छ, विश्वविद्यालय तहमा खुला विश्वविद्यालय हुन्छ। खुला विश्वविद्यालय भन्ने बित्तिकै हामीले अहिले सोचिराखेको, सबैको मनमा भइरहेको परम्परागत विश्वविद्यालयभन्दा अलिकति कुरा फरक पर्छ। त्यो फरक भनेको चाहिँ खुला विश्वविद्यालयमा शिक्षक विद्यार्थी एउटै समय एउटै स्थानमा बसेर फेस टु फेस अन्तर्क्रिया गरिँदैन है। र यसमा सिक्ने विद्यार्थी र शिक्षकहरूको बीचको अन्तर्क्रिया चाहिँ अन्य विभिन्न मिडियाको माध्यम चाहिँ मिलाइएको हुन्छ।
हजुर,
र खुला विश्वविद्यालयको कुरा, खुला शिक्षाको कुरा गर्दाखेरि अब अहिले त चाहिँ पहिलो जेनेरेसन, दोस्रो जेनेरेसन, पहिलो पुस्ता, दोस्रो, तेस्रो, चौथो, हामी पाँचौँ पुस्तामा आइसकेका छौँ। सुरुमा त करेस्पोन्डेन्स कोर्सको रूपमा हुन्थ्यो, हवाई पत्रमा चाहिँ पढ्ने सामग्रीहरू पनि आउँथे, प्रश्न आउँथे होइन, त्यो पहिलो जेनेरेसन थियो। त्यसपछि रेडियोमा आयो, टेलिभिजनमा आयो।
आधुनिक शिक्षाको प्रणालीको विकास भनौँ न।
विकास सँगसँगै जब यो सूचना तथा प्रविधिको विकास हुँदै गयो, अहिले हामी चौथो जेनेरेसनमा के पाँचौँ जेनेरेसनमै आइसक्यौँ। यहाँ आउँदाखेरिमा चाहिँ मोर इन्टरेक्टिभ भयो कि सँगै नबसे पनि एउटै कक्षा कोठाभित्र एकै स्थानमा एकै समयमा बस्न, एकै स्थानमा नसके पनि तर एउटै समयमा बस्न सक्ने भयो कि अहिले।
तपाईँले त्यसो दूर शिक्षा भन्नुभयो नि, यसलाई यसको विधि के हो? अब जस्तै भनौँ न, यो दूर शिक्षा भनिरहँदाखेरि एउटा उच्च शिक्षा पुरा गर्न चाहेको जो विद्यार्थी छ या जो व्यक्तित्व हुनुहुन्छ, उहाँले घरमै बसेर पनि आफ्नो उच्च शिक्षा पुरा गर्न सक्नुहुने भयो, विश्वविद्यालय जान पर्ने अवस्था आएन होइन। दूर शिक्षाको अब यसको विधि के हो, जस्तै भर्ना हुने प्रक्रिया के रहन्छ यसमा?
खास गरिकन अब खुला शिक्षाको कुरा गर्दाखेरि फ्लेक्सिबल लर्निङ हो भन्छ होइन, लचकता हुन्छ शिक्षा समयमा पनि होइन, विषयवस्तुको मात्रामा पनि अनि अन्तर्क्रियामा पनि भन्ने हुन्छ। र अहिले हामीले नेपाल खुला विश्वविद्यालयको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो विद्यार्थीहरूले सबै अनलाइनमै एप्लिकेसन गर्न पाउनुहुन्छ। जो जहाँ हुनुहुन्छ इन्टरनेटको पहुँच त चाहियो, अनलाइनमै उहाँहरूले एप्लिकेसन गर्नुहुन्छ। फी तिर्न लागि पनि त्यही ढङ्गको पद्धति छ, यहाँ आइरहनु पर्दैन। हाम्रा बैङ्कहरूमा होइन पैसा जम्मा गरेपछि हाम्रो खातामा आइहाल्छ, भाउचरलाई चाहिँ स्क्यान गरेर पठाइदिए भइहाल्यो होइन। त्यसमध्ये हामीले बैङ्कहरूसँग पनि यो चाहिँ ई पेमेन्टको लागि केही कामहरू गरि नै रहेछौँ। त्यसैले सबै अनलाइन मार्फतै अहिले हुन्छ है।
हजुर, पढ्ने कहाँ सर?
अनि पढ्नको लागि पनि हाम्रो चाहिँ पढ्ने चाहिँ हाम्रो मोड भनेको चाहिँ अलिकति ब्लेन्डेड हाइब्रिडाइज मोड हो है। यो चाहिँ संयुक्त किसिमको मिश्रित किसिमको प्रणाली हामीले अपनाएका छौँ। किनभने संसारको अनुभवले पनि के देखाउँछ भने पुरा दूर सिकाइमा मात्रै विद्यार्थीलाई राख्दाखेरि कक्षा छोड्ने भनौँ न, पढाइ छोड्ने, अलिअलि फ्रस्ट्रेसन पनि हुने त्यो मात्रा धेरै देखाएको छ। 40-42% एभरेजमै 40% चाहिँ ड्रप आउटको रेट छ। त्यसैले लर्निङ सपोर्ट राम्रोसँग पुर्याउनुपर्छ, सिकाइ सहयोग चाहिँ विद्यार्थीहरूलाई राम्रोसँग पुर्याउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ मिश्रित प्रणाली अपनाएको छौँ। त्यो मिश्रित प्रणालीमा हाम्रो face to face contact session भन्ने चलन छ, सबैले बुझ्ने भाषामा कि हामी एउटा सेमेस्टरमा 3वटासम्म 2 देखि 3 दिनको इन्टेन्सिभ इन्टरेक्टिभ सेमिनार होला, क्लास होला, अथवा ल्याबमा गर्नुपर्ने हो कि अब कुनै सफ्टवेयरहरू चलाउनु पर्ने छ भने त्यस्तो खाले हो कि त्यस्तो क्लास एउटा हुन्छ। सँगसँगै हामीले चाहिँ learning management system, online management सिस्टममा चाहिँ मुडल भन्ने प्रयोगमा ल्याउँछौँ। यो फ्रीली एभाइलेबल सफ्टवेयर हो, लर्निङ म्यानेजमेन्ट सिस्टम हो। र त्यसमा हरेक हप्तामा विद्यार्थीले पढ्ने के हो, पढ्ने सामग्री पनि त्यहाँ हुन्छ, सबै लेक्चर सिरिजदेखि लिएर होइन, प्राध्यापकहरूले दिने लेक्चर सिरिजदेखि लिएर प्रेजेन्टेसनको पावर पोइन्टदेखि लिएर अरू रिडिङ मेटेरियल्सहरू एकदमै सिस्टमेटिकल्ली अर्गनाइज गरेर त्यहाँ राखिदिया हुन्छ। सँगसँगै विद्यार्थीहरूले गर्नुपर्ने असाइनमेन्टहरू, प्रोजेक्टहरू के के छन् त्यो पनि त्यहाँ हुन्छ। र त्यसैको मार्फतबाट चाहिँ फेरि डिस्कसन फोरम भन्ने हुन्छ। त्यहाँ चाहिँ विद्यार्थी विद्यार्थीको बिचमा पनि उनीहरू अन्तर्क्रिया गर्न सक्छन्, शिक्षक विद्यार्थीको बिचमा अन्तर्क्रिया गर्न सक्छन्, एउटा पाटो त्यो हुन्छ।
हजुर,
अनि फेरि अर्को छ त्यहाँ हाम्रो चाहिँ बेलुकी 6 बजेदेखि 10 बजेको बिचमा लाइभ क्लास हुन्छ, सिङ्क्रोनस, एकै समयमा शिक्षक र विद्यार्थी एउटै स्थानमा त होइन तर अनलाइन एभाइलेबल हुन्छन् र इन्टरेक्टिभ क्लास नै हुन्छ, मात्र हात मिलाउन मिल्दैन भिडियो कल मार्फत।
अनलाइनमा हजुर। भनेको भिडियो कल मार्फत सर।
र हामीले त्यसको लागि माइक्रोसफ्टसम्म कोलाबोरेसन गरेका छौँ र हामी टिचरको लागि चाहिँ पैसा तिर्छौँ त्यो बिजनेस स्काइपको। अहिले चाहिँ अब त्यसलाई पनि टिममा उहाँहरूले रूपान्तरण गर्नुभएको छ र विद्यार्थीको लागि फ्री दिन्छौँ हामी 365 अफिस 365, यो चाहिँ सबै फ्री एभाइलेबल हुन्छ र त्यो मार्फत
भनेको विद्यार्थी आउन परेन। हाम्रो यसको अब खुला विश्वविद्यालयको कार्यालय मानभवनमा छ क्यारे होइन, मानभवनमा छ।
मान्नुहुन्छ
विद्यार्थी आउनु परेन, अनलाइनबाटै सबै प्रक्रिया हुने भयो, अनलाइनबाटै पढ्ने भयो। बेलुका को समयमा शिक्षकसँगको संवाद पनि या प्राध्यापकसँगको संवाद पनि, साथीहरू बिचको संवाद पनि अनलाइनसँगै, अनलाइन मार्फतै सबै हुने भयो, अनलाइन प्रणाली भयो।
सबै हुने भयो। तर त्यो कन्ट्याक्ट सेसन जुन छ नि त्यहाँ चाहिँ आउनु पर्यो उहाँहरू, किनभने सुरुको हामीले इन्ट्री गरिसकेपछि विद्यार्थीलाई फर्स्ट सेमेस्टरमा इन्ट्री गरिसकेपछि हाम्रो त त्यो लर्निङ म्यानेजमेन्ट सिस्टम के हो, कसरी चलाउनु सिकाउनै पर्छ, इन्टरेक्सन कसरी गर्ने हो त्यो पनि सिकाउनै पर्छ। हाम्रो त डिजिटल लिट्रेसीको मात्रा त अलिकति कम नै छ नि त होइन, र त्यसैले हाम्रो सिस्टम सिकाउनु पनि पर्छ र पहिलो त्यसरी जान्छ होइन। अनि त्योभन्दा पछाडि चाहिँ विषयवस्तुसँग नै सन्दर्भित भएर उहाँहरूले नै डिमान्ड गर्छ। जस्तो इकोनोमेट्रिक पढाउनु पर्यो भने एकदम कम्प्युटेसन र क्यालकुलेसनको काम हुन्छ नि त, त्यसको लागि कम्प्युटेसनै पनि हाम्रो चाहिँ अहिले कम्प्युटरमा चाहिँ स्क्रिनमा लेखेर
हजुर सर, योभन्दा मलाई एउटा रोचक भनौँ न, यो वर्ल्ड वाइडको कन्सेप्ट हाम्रो नेपालमा अब भनौँ विश्व खुला विश्वविद्यालयले अवलम्बन गर्दै गरेको अनलाइन प्रणाली भनौँ, विद्यार्थीहरूलाई अब अहिलेको समयमा पनि पाठ्य पुस्तक हातमा लिएर पढ्ने, जाने, आउने भन्ने जुन छ नि, अब यो त वर्ल्डभरि छ, छिमेकी मुलुककै कुरा पनि गर्नुभयो सरले। अब यो गरिरहँदाखेरि जस्तै अनलाइनको कुरा महत्त्वपूर्ण कुरा आउँछ, नेटको कुरा आउँछ है सर, यो अब सबैको त नहुन सक्छ नि, फेरि चुनौती त्यहाँ पनि छ नि।
अब यही कुरा छ त नि, खुला विश्वविद्यालय आउँदाखेरि इक्विटी र एक्सेसको लागि आएको विश्वविद्यालय पनि हो। सँगसँगै इक्विटी र एक्सेसको कुरा गर्दा क्वालिटी छोड्नु पनि मिलेन, त्यो तिनवटा पोल जुन छ छोड्नु पनि मिलेन।
मिलेन।
र अहिले चाहिँ डिजिटल डिभिजन जुन छ नि, त्यो डिजिटल डिभिजनले धेरै थोर असर गरेकै छ। तर अहिले चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ मोरलेस अलिकति सिटी सेन्ट्रिक विद्यार्थीहरू नै छन् र अहिलेसम्म त्यति ठुलो समस्या छैन। तर के पाइया छ भने जुन चाहिँ यो सिम जुन मोबाइल छ नि, यो मोबाइल मार्फतको कनेक्सन पनि राम्रै पाइया छ होइन। त्यसैले यदि नेपाल सरकारले शैक्षिक प्रयोजनको लागि होइन त्यो खाले सिममा ट्यारिफ अलिकति छुट गरिदियो भने त्यो मार्फत पनि विद्यार्थीहरूले सुविधा लिन सक्छ। र अर्को चाहिँ हामीसँग थुप्रै त्यस्तो वैकल्पिक बाटोहरू पनि छ, तर अब हामी पाइलोटिङको फेजमै छौँ। भर्खर सुरु गरेको एक ब्याच पनि गएको छैन।
गएको छैन।
अब 73मा ऐन बन्यो असारमा होइन, मेरो नियुक्ति 74को जेठमा भयो, 75 76 नै भएको छ, 2 वर्ष पुरा गरेँ मैले होइन। यो बिचमा चाहिँ हामी आफू पनि त सिक्नु त पर्यो नि आफ्नो कन्टेक्स्ट अनुसार।
के गर्नुपर्छ यो 3 वर्षको बिचमा खुला विश्वविद्यालयमा तपाईँ आइसकेपछि?
अब खास 2 वर्षको बिचमा भन्नुपर्छ, खास 2 वर्षको बिचमा हामीले 15-16वटा प्रोग्रामहरू अगाडि ल्याइसक्यौँ, सञ्चालनमा ल्याइसक्यौँ होइन।
हजुर।
त्यसपछि कोर्सहरू अरू पनि थुप्रै कोर्सहरू बनिरहेकै छ है। र अब हाम्रो चाहिँ फाइनेन्सियल स्टेज राम्रो नभएसम्म त हामी कोर्स रन गर्न सक्दैनौँ होइन। र अहिलेसम्म चाहिँ हाम्रो आफ्नो अफिस कहाँ हुन्छ भन्ने टुङ्गो छैन होइन।
हजुर।
अब होला एउटा कमिटी बनेर काम गरिरहेछ, त्यसैले भाडाको घरमा बसेर काम गर्नु परिरहेछ। र अब अहिले तत्काल अर्को एउटा घर भाडामा नलिने हो भने मेरो चल्दै चल्दैन होइन, त्यो स्थितिमा छ। र अहिलेसम्म हामीले गरेको भनेको चाहिँ थुप्रै अरू संस्था, अरू अन्तर्राष्ट्रिय विश्वविद्यालयसँगको कोलाबोरेसन हामीले गरेका छौँ होइन, सिकाइकै लागि पनि। त्यस्तै गरिकन यो चाहिँ ई लर्निङको बारेमा काम गर्ने कम्पनीजहरू छन् जसले एडुकेसनको लागि काम गर्छन्, उनीहरूसँग पनि कोलाबोरेसन गरेका छौँ। त्यसपछि हामीले आफ्नो फ्याकल्टी बनाउनुपर्छ भन्ने हिसाबले 6 जना चाहिँ अहिले प्रोफेसरहरू र एसोसिएट प्रोफेसर गरेर इन्टेक गरिसक्यौँ र अरू अन प्रोसेसै छ होइन। अब कोर्सहरू बनाउने काम धेरै हामीले गरेका छौँ होइन।
जस्तै अहिले चाहिँ कार्यक्रम के के कार्यक्रम दिइरहेको छ खुला विश्वविद्यालयले र विद्यार्थीहरूको आकर्षण कस्तो छ?
अब यस्तो अहिले दिएको कार्यक्रम भनेको हामीसँग 3वटा फ्याकल्टी छ अहिले होइन। हुन त त्यो जोडेर राख्दाखेरि हेर्दा नमिलेको जस्तो पनि छ, किनभने म्यानेजमेन्ट कस्ट त कम गर्नु पऱ्यो नि स्टार्टिङ फेजमा, म्यानेजमेन्टमै सबै सकेर त अरू काम गर्न सकिन्न भन्ने हिसाबले 3वटा फ्याकल्टी छ। एउटामा चाहिँ सोसल साइन्स एन्ड एडुकेसन भन्ने छ, अर्को म्यानेजमेन्ट एन्ड ल छ, अर्को साइन्स हेल्थ एन्ड टेक्नोलोजी भनेर 3वटा फ्याकल्टी अरू युनिभर्सिटीमा जसरी हुन्छ संकाय हुन्छ, 3वटा संकाय अन्तर्गत हाम्रो कार्यक्रम चल्छ। र चाहिँ अहिले चलेको 3वटा संकाय अन्तर्गत चलेकोमा चाहिँ सोसल साइन्स एन्ड एजुकेसनमा एमफिल छ है, 7वटा विषयमा छ एमफिल।
हजुर।
त्यसपछि गएर त्यसमा चाहिँ पोस्ट ग्रेजुएट डिप्लोमाको प्रोग्राम छ डिस्टेन्स एन्ड ई लर्निङमा। त्यसपछि डिप्लोमा छ लाइब्रेरी एन्ड इन्फर्मेसन म्यानेजमेन्टमा डिप्लोमा छ। र सँगसँगै अब हामीले टिचर एजुकेसनको कोर्सहरू डिजाइन गर्दैछौँ र आउने उसबाट सुरु गर्छौँ ब्याचलर मास्टर्सको। अनि अर्को ह्युमेनिटिज र सोसियल साइन्सका केही कोर्सेसहरू पनि आउँछन् है, यो फ्याकल्टी अन्तर्गत त्यो हो, यो संकाय अन्तर्गत। अर्को म्यानेजमेन्ट एन्ड लमा चाहिँ एमबिए छ, एमएस डिजिएम छ होइन। अनि त्यसपछि गएर बिबिए पनि अहिलेको लटमा छ, अनि बिबिएस छँदैछ, अनि एलएलबी छ होइन।
अहिले हो।
र यो गरिकन त्यति प्रोग्रामहरू चाहिँ म्यानेजमेन्ट एन्ड ल फ्याकल्टी अन्तर्गत गइरहेछ। त्यस्तै गरिकन साइन्स अन्तर्गत चाहिँ एमफिल छ आइटीमा, आइसिटीमा। त्यसपछि ई गभर्नेन्स भनेर विषय छ अहिलेको जल्दो बल्दो चाहिने चिज है। त्यसपछि अहिले जियो इन्फर्मेटिक्स भनेर यसपटक फेरि हामीले त्यो थपेर कार्यक्रम सुरु गरिरहेको छौँ। यति विषयमा चाहिँ अहिले हाम्रो प्रोग्राम चलिरहेछ।
हजुर, के छ यो शुल्कको कुरा महत्त्वपूर्ण कुरा आउँछ फेरि विद्यार्थीका लागि। यो भनौँ महँगो या भनौँ सामान्य या के छ यो विद्यार्थी, सबै विद्यार्थीले भनौँ अब अनलाइन प्रणाली भनिसकेपछि अनलाइनको खर्चको कुरा पनि आयो, फेरि यता अन्य शुल्कहरूका कुराहरू पनि आए, के छ महँगो सस्तो के छ सर?
अब यस्तो छ कि यो कस्तो रहेछ भने मैले पनि बाहिरको सबै अध्ययन गर्दाखेरि खुला विश्वविद्यालयको शिक्षा चाहिँ कन्भेन्सनलभन्दा 1/3 चाहिँ चिपेस्ट हुन्छ, सस्तो हुन्छ भन्ने देखिएको सबै रिपोर्टहरू मैले पनि पढ्दाखेरि। र अहिले सञ्चालन गर्दै जाँदा चाहिँ के देखियो भने त्यो सस्तो र महँगो भन्ने कुरो केमा भर पर्दो रहेछ भन्दा कति सोफिस्टिकेटेड सिस्टम तपाईँ बनाउनुहुन्छ त्यसमा भर पर्दो रहेछ कि। जस्तो हामीले विद्यार्थी टिचर र विद्यार्थीको 1-to-1 support system बलियो बनायो भने टिचरको स्यालेरी त चाहिहाल्यो, आइटीको पूर्वाधार पनि चाहिहाल्यो, लर्निङ मेटेरियल बनाउनु परिहाल्यो, लाइब्रेरीको सब्सक्रिप्सन गर्नु परिहाल्यो।
चाहियो।
गर्दाखेरि राम्रो इफेक्टिभ र क्वालिटीको प्रोग्राम दिन्छु भन्दाखेरि कस्ट चाहिँ आउँदो रहेछ। र अब इक्विटी र एक्सेस र कस्ट चाहिँ कस्तो जात रहेछ भने त्यो ट्राइङ्गलमा राखेर हेऱ्यो भने होइन, इक्विटी र एक्सेस राम्रो बनाउँछु भन्ने बित्तिकै कस्ट रिडक्सन गर्नु पर्यो। कस्ट रिडक्सन गर्ने बित्तिकै फेरि त्यहाँनिर क्वालिटीमा समस्या आउने भयो। त्यसैले यो डाइलेमामा चाहिँ अहिले यो काम गर्दै जाँदा हामीले पऱ्यौँ। र मलाई पर्सनल्ली भन्नुहुन्छ भने त अब ओपन युनिभर्सिटी आउँदाखेरि सबैलाई एक्सेस हुनुपर्ने, जानुपर्ने हो। तर नेसनल लेभलको बजेटबाट आउने फन्डिङको मात्रा कम भइसकेपछि मैले चाहिँ के प्रिन्सिपल अपनाएको छु भने कति पैसा आउँछ त्यो पैसा छँदैछ, अनि प्रोग्राम कुन प्रोग्राम दिन्छौँ अनि त्यो प्रोग्राममा लाग्ने कस्ट क्यालकुलेट गरेँ। नाफा त कसैलाई दिनु छैन, सरप्लस बनाउनु पनि छैन, तर चलेको प्रोग्राममा चाहिँ क्वालिटी दिनुपर्छ भन्ने मान्यताले 20%देखि 50%सम्म चाहिँ टोटल कस्टको फीमा चार्ज गरेको छु।
छैन। हो।
विभिन्न प्रोग्राममा विभिन्न किसिमको छ, यहाँले चाहिँ हाम्रो वेबसाइटमा हेर्दा पाउनुहुन्छ।
छात्रवृत्तिको पनि त व्यवस्था होला।
अनि त्यो एउटा चाहिँ समावेशीको हिसाबले गर्दाखेरि छात्रवृत्ति 10%लाई हामी दिन्छौँ। त्यो 10%मा 40% चाहिँ एकदमै ट्यालेन्टहरूको लागि छ, अनि बाँकी चाहिँ फेरि के छ इन्क्लुसिभ, अब जेन्डर, अब डिसएडभान्टेज ग्रुप सबैलाई गरेर छ।
हजुर।
अहिले नै मलाई लाग्छ 60-62 जनालाई त हामीले स्कलरसिप दिन्छौँ होइन।
631 विद्यार्थी छन् अहिले। यो अर्को एउटा रोचक प्रसङ्ग सोधेँ सर मैले। यो अब यो अध्ययन सबै अनलाइन प्रणाली मार्फतै हुने, बेलुका 6 बजीदेखि 10 बजीको समय अध्ययन गर्ने, शिक्षक र विद्यार्थीबिच नै इन्ट्रेक्सन हुने भन्ने यहाँ छ। अनलाइनबाटै गर्न सकिने भयो त्यो कुराहरू। अब यो विशेष गरी यसको परीक्षाको भनौँ न, अब यो महत्त्वपूर्ण कुरा त्यो आउँछ, परीक्षा चाहिँ कस्तो हुन्छ यसको परीक्षा?
यसको परीक्षा चाहिँ अब कस्तो रह्यो भनेदेखि हामी सबैको मान्यता चाहिँ परीक्षा एउटा कक्षाको एउटा परीक्षा हलभित्र राखेर अनि एकदम प्रोक्टर नि एउटा मान्छे दुईवटा मान्छे कतिजना मान्छेले निरीक्षण गरेर अनि सम्झिएको लेख्ने जाँच नगराएसम्म हामीले क्वालिटी हुन्छ भन्ने मान्दैनौँ। हाम्रो चाहिँ त्यो मान्यता छ होइन, त्यो चलिआएकै छ।
1990 सालदेखिको यो भनौँ यो विद्यालय तहमा पनि होइन।
र त्यसैले हामीले पनि के छ भने हाम्रो प्रणालीमा 40% इन्टरनल ट्युटर जो हुनुहुन्छ, प्रोफेसर जो हुनुहुन्छ, उहाँहरूले इभ्यालुएट गर्नुहुन्छ, त्यो पनि पोर्टफोलियो बेसिसमा, यो पार्टिसिपेसनमा अङ्क, यो असाइनमेन्टमा अङ्क, यो टेस्टिङमा अङ्क, यो क्विजमा अङ्क भनेर हरेक त्यो डिन अफिसले होइन कुन कोर्समा के कस्तो चाहिँ एक्टिभिटी गराएर अङ्क दिने त्यो डिसाइड गर्छ र त्यो डिक्लेयर हुन्छ, अलरेडी चाहिँ ओपन हुन्छ विद्यार्थीको लागि।
हजुर।
त्यो एक किसिमको हुन्छ भने अर्को 60% चाहिँ उही सेन्टर बेस, सेन्टरमा आएर नै लिखित इक्जाम मजासँग दिनुपर्छ। र त्यो सेन्टर चाहिँ हामीले के गरेका छौँ भने डिसेन्ट्रलाइज नै गरेका छौँ, जुन प्रोभिन्सियल लेभलमै रिजनल लेभलमै छ र इन्ट्रान्स पनि त्यहीँ हुन्छ, अनि कन्ट्याक्ट सेसन पनि त्यहीँ हुन्छ, परीक्षा पनि त्यही हुन्छ, उहाँहरू काठमाडौँ आइरहनु पर्दैन।
केन्द्रीकृत नै हजुर।
र पहिलो सेसन चाहिँ हामीले यहाँ लिने गरेका छ। किन अब मूल्याङ्कन त एउटा त इन्टरनल भइहाल्यो, मैले भने 40% भइहाल्यो होइन, त्यहाँ असाइनमेन्ट आउँछ, प्रोजेक्ट आउँछ, हरेक कोर्समा 3टा त मिनिमम असाइनमेन्ट उसले गर्नै पर्छ।
मूल्याङ्कन विधि भइहाल्यो। पर्छ।
त्यसैले प्रेसर छ हाम्रोमा। हाम्रो चाहिँ भन्दाखेरि मान्छेलाई सुरुमा कस्तो लाग्यो, ओपन सजिलै हुन्छ होला भन्ने थियो होइन।
हजुर
अब कतिपय साथीहरूले अहिले चाहिँ सजिलै हुन्छ भनेर भर्ना त गरियो सर, पढ्नलाई यस्तै पढायो त जाति नै हुने रहेछ, पहिला पनि बिदै लिएर पढ्नुपर्ने पो बनायो, क्वालिटीको लागि त राम्रै स्कोर पनि ल्याएँ मैले भन्ने मान्छेहरू पनि, मतलब विद्यार्थीहरू पनि हुनुहुन्छ, सिनियर विद्यार्थीहरू हुनुहुन्छ, पढ्न मोटिभेटेड भएको विद्यार्थीहरू हुनुहुन्छ होइन।
हजुर।
र त्यसैले इन्टरनल त्यसरी जाँच हुन्छ हाम्रो, एक्सटर्नल त रिटर्न एक्जामै भइहाल्यो 60% चाहिँ होइन। त्यही दुईवटा जोडेर अनि त्यसपछि ग्रेडिङ दिने हुन्छ हाम्रो।
हजुर। अब प्राध्यापकहरूको कुरा आउँछ। यो अब यो अहिले भनौँ न नेपालमा फेरि त्यही त हो नि सर, अब शिक्षक पनि अब यो अब शिक्षकहरूको नतिजाको विषयमा, अब त्रिविश्व आयोगकै विषयमा पनि हेरौँ, कर्मचारी प्राध्यापक नियुक्तिको विषयलाई हेर्ने भने टेक्निकल कुरासँग यहाँ यो जति पूर्वाधार अहिले विकास भएको छ त्यो चाहिँ धेरै अपडेट भएका विज्ञहरू, दक्षता भएका प्राध्यापकहरू कमै छन् नेपालमा, त्यो यथार्थ कुरा हो। अब यस्तो अवस्थामा यो विद्यालयमा पढाउनका लागि महत्त्वपूर्ण कुरा भनेको टेक्निकल र नेटका विषयमा एकदम जानकार भएको प्राध्यापक हुनु पर्यो।
एकदम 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 एकदम
कहाँबाट खोज्नुहुन्छ ती शिक्षकहरूले, कहाँ बसेर पढाउनुहुन्छ?
एकदमै राम्रो, एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा हामी के गर्छौँ भने हामी धेरै, म आफै पनि त कन्भेन्सनल सिस्टमबाट आएको मान्छे हो, अलिकति अभ्यास गरेँ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा काम गरेँ, थोरै मलाई त्यो बारेमा जानकारी भयो। तर हामी सबै मान्छेहरू कन्भेन्सनल सिस्टमबाटै आएका छौँ र आए पनि कम्प्युटरको लिट्रेसी भएका मान्छेहरू हामी हुन सक्छौँ होइन, धेरै जसोमा। नभएकोमा नै हामी के गर्छौँ भने विषय विज्ञ सरहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो वर्कसपै हुन्छ कि है।
ए हजुर।
हाम्रो ई-लर्निङ म्यानेजमेन्ट सिस्टमको बारेमा मुडल कसरी चलाइन्छ, सामग्री कसरी राख्ने, कसरी बनाइन्छ होइन, त्यो सबै ह्यान्डलिङ गर्ने बारेमा चाहिँ हाम्रो IT and e learning section छुट्टै छ। उहाँ त्यहाँको टेक्निसियनहरूले चाहिँ के गर्नुहुन्छ, ओरिएन्टेसन गराउनुहुन्छ सबै है।
कति दिनको हुन्छ ओरिएन्टेसन?
त्यो 3 दिन हुन्छ, त्यो चाहँदाखेरि फेरि बिचमा, फेरि बिचमा, अनि सँगसँगै ब्याकअप पनि हुन्छ फेरि।
ए हजुर।
जस्तो पढाउन सुरुमा बानी नपरुन्जेल उहीँ आउनुहुन्छ, युनिभर्सिटीमै आउनुहुन्छ, बेलुकी 6 बजीदेखि 10 बजी ती हुनुहुन्छ, अनि उहाँहरू त्यहीँ हुनुहुन्छ होइन। ती सँगसँगै बसेर चाहिँ सिक्ने सिकाउने सिक्ने सिकाउने गरेर चाहिँ हामीले त्यसरी बनाउँछौँ। र आखिर हाम्रो फ्याकल्टी भनेको आफ्नै त हुनुहुन्न, सायद संसारको अरू विश्वविद्यालयमा पनि त्यही हुने हो यो खाले विश्वविद्यालयमा। तैपनि हामी आफ्नो रिक्रुटमेन्टको प्रोसेसमा त छौँ, 6 जना आफ्नो हुनुहुन्छ अहिले, अरू आउँदै हुनुहुन्छ 32 जना जति होइन। त्यसैले अब उहाँ विभिन्न विश्वविद्यालयको हुनुहुन्छ, त्रिभुवन युनिभर्सिटी हुनुहुन्छ, काठमाडौँ युनिभर्सिटीको हुनुहुन्छ होइन। अनि त्यस्तै गरिकन अब अरू पनि संस्थाहरूमा, शिक्षा मन्त्रालय अन्तर्गत भएको संस्थाहरूमा, स्कुलहरूमै पनि जसले डक्टरेट गर्नुभएको छ, एमफिल गर्नुभएको छ होइन, आफ्नो विषयमा विज्ञता भएको मान्छेहरू हुनुहुन्छ। लगभग हामीसँग अहिले 140 जना इन्भल्भ हुनुहुन्छ पढाउनको लागि।
यो पढाउनका लागि।
त मान्छेले हेर्दाखेरि सामान्य जस्तो मानिरहेको हुन्छ होइन।
तर त्यहाँ एउटा अनुभव पनि त जोडौँ हजुर, विश्वविद्यालयमा आउने पनि त्यहाँ न विद्यार्थी भेटिन्छन् न प्राध्यापक भेटिन्छन्। मैले अस्ति केही दिन अगाडि सोधेँ पनि सरलाई, यो त अनौठो विश्वविद्यालय रहेछ, न विद्यार्थी भेटिन्छन् न यहाँ प्राध्यापक भेटिन्छन्, यहाँ कोही पनि भेटिँदैनन्। अनि सर तपाईँले अहिले हेर्नुहोस्, हामीले पढाइरहेका छौँ बेलुका 6 बजीदेखि, अहिले हाम्रो क्लास भइरहेको छ भन्नुभयो यो अब अनलाइनबाटै होइन।
भइरहेको हुन्छ।
अब अर्को कुरा जोडौँ सर, जस्तै अब यहाँ अहिले अध्ययन गरेका विद्यार्थीहरू छन् नि, जो व्यक्तित्वहरू छन्, कस्ता छन्, उनीहरूको प्रतिक्रिया के छ सर यो विषयमा?
होइन, अहिलेसम्म चाहिँ मैले पोजिटिभ प्रतिक्रिया नै पाएको छु। हामी पनि त स्टार्टिङको फेजमा भर्खर सुरु गर्न लागेको हो होइन, तैपनि अब हामीले लर्निङ मेटेरियल हामी राम्रोसँग उपलब्ध गराउँछौँ। टिचरहरूले जुन बेलुकीको लर्निङ सपोर्ट राम्रो गराउनुहुन्छ, वर्कसप राम्रो छ, समयमा जाँच हुन्छ, समयमा रिजल्ट हुन्छ होइन, त्यसमा कुनै हामी कमी हुन दिएको छैन। तैपनि थुप्रै कमी कमजोरीहरू त हामीसँग रहन्छ नै, किनभने अघि नै भनियो हाम्रो प्रविधिमा समस्या छ हामीलाई होइन।
म त्यसमा आउँछु हजुर।
त्यसैले अब आउने पढ्न आउने साथीहरू भनेको चाहिँ कस्तो हुनुहुन्छ भने सिनियर जेनेरेसन हुनुहुन्छ क्या, युनिभर्सिटीकै कलेजहरूमा पढाइरहने साथीहरू हुनुहुन्छ, स्कुलमा पढाइरहने हेड सरहरू हुनुहुन्छ, कति मिनिस्ट्रीतिर काम गर्ने साथीहरू हुनुहुन्छ होइन। त्यसैले त्यो चाहिँ म्याच्योर ग्रुप छ। र त्यो कस्तो ग्रुप छ भन्दाखेरि त्यो अरू कन्भेन्सनल युनिभर्सिटीमा जाने ग्रुपभन्दा अलग किसिमको ग्रुप छ के। त्यसैले त्यो आफै मोटिभेटेड ग्रुप भएको हुनाले सपोर्ट राम्रो बनाउँदाखेरि राम्रो हुने हुनाले उहाँहरू पोजिटिभ हुनुहुन्छ। त्यो सङ्केत त अहिलेको कलआउटले देखाउँछ। हामीले अब 300 भन्दा धेरै लिन सक्ने अवस्था हामीमा छैन, लिन सक्दैनौँ, तर 900को हाराहारीको एप्लिकेसन छ होइन।
भनेको 300 भन्दा बढी विद्यार्थी लिन सक्ने अवस्थै छैन। हजुर,
अब त्यसैले हामीले केही गरेको चिज सकारात्मक नै भयो होला र न होइन, त्यो एउटा गयो अघि नै भनियो, बेसरी प्रचार त गरिरहेको छैनौँ हामीले होइन, हामी मिडियामा धेरै गएको पनि छैनौँ, किनभने हामीसँग ह्युमन रिसोर्स प्लस हाम्रो इन्फ्रास्ट्रक्चर राम्रो नभएसम्म
आकर्षण बढी छ खुला विश्वविद्यालयमा ओपन युनिभर्सिटीमा विद्यार्थीको होइन, तर त्यो अनुसारको फुलफिल हुन सकिरहेको अवस्था छैन।
ठिकै छ भन्नुपर्छ किनभने उहाँहरू सबैले लिन पाए भए राम्रो हुन्थ्यो नि त एक्सेस होइन।
राम्रो हुन्थ्यो किनकि यसको उद्देश्य नै अब उच्च शिक्षा अध्ययन गर्न सक्नका लागि भनौँ न घरमै बसेर या मासमा बेसमा दिने हो।
हो नि, मास स्केलमा दिने हो नि त
अब महत्त्वपूर्ण कुरा आउँछ, बजेटको कुरा आउँछ। तपाईँले अघि भन्नुभयो स्रोत साधन भौतिक संरचनाको अवस्थाको कुरा गर्नुभयो। राज्यले खुल्ला विश्वविद्यालयलाई कसरी हेरेको छ र कति गरेको छ, गर्नुपर्ने दायित्व?
होइन। अब इस्टाब्लिसमेन्टको फेज हो। अब मैले सुरु गर्ने बेलामा त प्रोग्रामै के के आउँछ भनेर उहाँ राज्यलाई पनि धेरै जानकारी नहुने कुरा थियो होला होइन। अब गत वर्ष हामीले पाएको भनेको सञ्चालनमा 7 करोड रुपियाँ थियो होइन त, पूर्वाधारमा 7 करोड थियो।
हजुर,
अब पूर्वाधार आफ्नो ठाउँ कहाँ हो टुङ्गो नभइसकेपछि पूर्वाधारमा भएको चिज जताभावी खर्च गर्नु पनि भएन होइन त। आइटीको पूर्वाधार चाहिँ बनाऊँ भने भाडाको घरमा बनाउने बित्तिकै सब खेर गइहाल्छ।
भोलि छोडेर जा भन्छ।
एउटा चाहिँ तपाईँको चाहिँ यस्तै रुम मैले बनाएको छु, त्यही पनि छोडेर जा भनेदेखि बिग्रिएर खेर जाने त भइहाल्यो होइन। त्यसैले हामी चाहिँ आफ्नै बिल्डिङ भएको बेलामा चाहिँ ती सबै पूर्वाधारहरू अझ राम्रोसँग चलाउन सक्छौँ। र अहिले हामीले कल आउट गरेर हामीले त्यही नेपाल सरकारकै डाटा सेन्टरमा राखेको छौँ हाम्रो सबै चिजहरू। बेला बेलामा सर्भर डाउन भइदिन्छ, किन ओभरलोड भइदिन्छ हाम्रो। किन हाम्रोमा त तपाईँको चाहिँ इन्टरेक्टिभ हुन्छ, पुरै रेकर्डेड छ, सब चिज छ। अब को मान्छेले पढाएको पढाएन अहिले हामी त्यहाँ हेर्न मिल्छ, हेर्न पाउनुपर्छ।
पाउनुपर्छ।
अनि रेकर्डेड क्लास त्यहाँ छ, विद्यार्थीहरूले चाहिँ त्यो आर्काइभमा गएर हेर्न पाउनुपर्छ होइन।
हो हो।
त्यसै त हाम्रो ठुलो स्टोरेज पनि चाहिन्छ, धेरै ब्यान्डविथ पनि लिन्छ होइन। त्यसैले हामीले आफ्नै पनि बनाउन खोजिरहेछौँ, अहिले कल आउट गरेर त्यो चाहिँ बनाउने प्रक्रियामा छौँ।
हजुर, अब अन्तिममा छौँ हामी करिब करिब। विशेष गरी यो जुन खुल्ला विश्वविद्यालयमा अब विभिन्न समयमा आह्वान भइहाल्छ भर्नाका लागि र विद्यार्थीको आफ्नो इच्छा अनुसारका विषयवस्तुहरू कार्यक्रमहरूमा सहभागी हुन सक्छन्। आम अभिभावक जो यति बेला हाम्रो टेलिभिजन हेरिरहनु भएको छ र आम विद्यार्थी जो घरमै बसेर अध्ययन गर्न चाहनुहुन्छ या विविध कारणले बिचमा छोड्नुभयो र फेरि आफ्नो शिक्षालाई, उच्च शिक्षालाई कन्टिन्यू गर्न चाहनुहुन्छ, उहाँहरूलाई हजुरको म्यासेज के हो?
होइन, यो वास्तवमा विभिन्न कारणले यो चाहिँ शिक्षाको मूलधार भन्छौँ नि हामी, कन्भेन्सनल सिस्टमबाट एजुकेसन लिन नसकेकाहरूको लागि बनाएकै अल्टरनेटिभ बाटो हो। त्यसैले आउनुहोस् भन्छु पहिलो कुरा।
हजुर।
अब दोस्रो कुरा आउनुहोस् मैले भन्दाखेरि अघि नै भन्यो नि इक्विटी र एक्सेसको कुरा होइन।
हो।
त्यतिखेर चाहिँ अब मलाई राज्यले चाहिँ राम्रोसँग सपोर्ट गरिदिएको बेलामा होइन, बजेट राम्रोसँग आयो भने हामी फी पनि धेरै चार्ज गर्दैनौँ। अहिले यसो हेर्दाखेरि अरू युनिभर्सिटीको जस्तै छ फी त। अब त्रिभुवन युनिभर्सिटी हेऱ्यो भने मोरलेस त्यहाँको प्रोग्रामहरूमा चलाउँदाको फिजहरू जस्तो जस्तै छ।
हो।
तैपनि अझ कुनैमा त अलिकति बढी पनि जानुपर्ने स्थिति पो हुने हो कि होइन, सपोर्ट नभइसकेपछि अब फुल पे गरेर चलाउने प्रोग्राम पनि बनाउनु पर्ने स्थिति मलाई आउनु पनि सक्छ। त्यसैले एउटा चाहिँ राज्यको तर्फबाट आउने भनौँ न नेसनल बजेटबाट चाहिँ राम्रो अमाउन्ट आउँदाखेरि मैले चाहिँ इक्विटी र एक्सेसलाई राम्रो बनाउन सक्छु।
हो हो।
नभयो भने पनि त मलाई जहाँसम्म लाग्छ कुनै ठाउँमा जागिरै छोडेर युनिभर्सिटी जानु पर्दाखेरि त गाह्रो थियो नि त। जागिर छोड्नु परेन, घरको काम पनि छोड्नु परेन, आफ्नो पेसा व्यवसाय जे छ छोड्नु परेन होइन, घरै पनि छोड्नु परेन।
हो हो।
अब छोडेर आउँदाखेरि त अरू कस्टहरू लाग्थ्यो नि त, लिभिङ कस्टहरू, अरू एक्सपेन्सेसहरू लाग्थ्यो नि।
हो नि। हो हो।
फी अलिकति महँगो हुँदा पनि मलाई लाग्छ त्यो किसिमको चाहिँ सुविधा यसले दिने हुँदाखेरि आउनुहोस् होइन। हामी क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ है, डिग्री मिलको रूपमा हामी यसलाई लैजान चाहन्नौँ।
हजुर।
म चाहँदै चाहन्न, किन चाहन्न भने एकचोटि अवसर थिएन, शिक्षाको अवसर भएन, पढ्न नपाएर बसेको थियो। दोस्रोचोटि अवसर दिएँ अनि मैले चाहिँ डिग्री मिलबाट दिएको सर्टिफिकेट जस्तो दिएँ र बजारमा जाँदा कहीँ पनि काममा जाँदाखेरि कम्पिटेन्सी नभएको मान्छे भयो भने त मैले दुईपल्ट पिटेको जस्तो भयो नि त उहाँलाई।
हजुर।
पहिलोचोटि पनि पिटाइ खायो, एजुकेसन लिएपछि पनि पिटाइ खायो। त्यसैले क्वालिटीको मामलामा हामी एकदमै कन्सियस छौँ र हामी प्रोग्रामहरू सुरु गर्ने बेलादेखि नै हामीले के सोचिरहेछौँ भने क्वालिटी एस्योरेन्स एन्ड एक्रिडेसनको सर्टिफिकेसनै लिने यही हिसाबले हामी जाँदैछौँ होइन।
हजुर। हजुर।
र हामीले लाइब्रेरीको अभ्यासमा हामी छौँ, अहिले टेस्टिङको फेजमा छ। त्यो टेस्टिङ सक्सेस हुने बित्तिकै हामी हरेक विद्यार्थीलाई उनको एउटा पासवर्ड, युजर आइडीको आधारमा इन्टरनेट हुनेसँग जहाँसुकै ठाउँमा इन्स्ट्यान्टली लाइब्रेरी उपलब्ध गराउँछौँ होइन।
हस्। हुन्छ।
यति कुरा भन्दै आउनुहोस् होइन, अब अरू कुराहरू सँगै बसेर गरौँ भन्छु।
हस्, यहाँसम्म आइदिनु भयो यो खुल्ला विश्वविद्यालयका कार्यक्रम र आम विद्यार्थीलाई आह्वान र आम अभिभावकलाई पनि यसका बारेमा जुन जानकारी गराइदिनु भयो यसका लागि विद्यालय र तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दीपकजी, तपाईँले पनि एकदमै कोसिस गरेर मलाई खोजी खोजी एउटा तपाईँको प्राइम टेलिभिजन मार्फत होइन मेरा कुराहरू, विश्वविद्यालयका कुराहरू एउटा आम नागरिकहरूमा पुर्याउने एउटा व्यवस्था गरिदिनु भयो, मौका दिनुभयो, त्यसको लागि प्राइम टेलिभिजन परिवार र यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत र विश्वविद्यालयको तर्फबाट।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।
पक्कै पनि दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो खुल्ला विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर लेखनाथ शर्मा र विशेष गरी घरमै बस्नुभएको छ, उच्च शिक्षा सकिएको छैन, उच्च शिक्षा गर्न मन छ, तपाईँ विश्वविद्यालय जान सक्नुहुन्न भने खुल्ला विश्वविद्यालय तपाईँको पहिलो गन्तव्य हुन सक्छ। फेरि म त्यसरी मात्र परिभाषा चाहिँ गर्न रुचाइनँ। मैले अहिले यहाँ जति जति कुरा बुझेँ, तपाईँ एउटा अनलाइन अहिले वर्ल्ड वाइड भनौँ विश्वभरि अनलाइन प्रणाली अवलम्बन गरेर हामीले अनलाइनबाट शिक्षा लिइरहेका छौँ। त्यो प्रवृत्ति को एउटा अनुभव पनि यो विद्यालयले अवलम्बन गरेको छ र जुन टेक्निकल कुरा अनलाइन प्रणालीबाट शिक्षाको विकास गरेको छ, जुन हामी आधुनिक शिक्षाको कुरा गरिरहेका छौँ, जुन हामी प्रवृत्तिमैत्री शिक्षाको कुरा गरिरहेका छौँ, त्यो शिक्षाको चाहिँ एउटा परिकल्पना 2073 असार 30 गते नेपाल खुल्ला विश्वविद्यालय ऐन पारित भइसकेपछि यसको स्थापना भएसँगै यसको 3 वर्षमा गरेका कुराहरूका विषयमा जुन जानकारी हामीलाई गर्नुभयो, त्यो हिसाबले हामी यति भन्छौँ, तपाईँ आफ्नो उच्च शिक्षा चाहिँ विषयमा छोड्नु भएको छ या विविध कारणले समस्यामा हुनुहुन्छ, होइन मैले काम गर्नुपर्छ, मैले अब पढेर केही छैन, तर म काम गर्दा गर्दै पढ्न चाहिँ मेरो रहर छ भन्नुहुन्छ भने त्यसका लागि चाहिँ पहिलो प्राथमिकता पक्कै पनि खुल्ला विश्वविद्यालय हुन सक्छ। हस् त आजका लागि कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।